गुड मर्निङ छोरा, मर्निङ। मेरो बाबु चाहिँ भर्खरै बिहान नै उठेर यहाँनिर खेल्दैछ। गुड मर्निङ, मर्निङ गर्नुहोस्। खै मम्मीले मर्निङ। यहाँ अहिले उठेको छ मेरो बाबु चाहिँ भर्खरै। ड्रेस पनि चेन्जै गरेको छैन, नाइट ड्रेसमै सुति खेलिरहेछ। अब ड्रेस चेन्ज गराउँछु सानोलाई है। अनि मामा मामा गर्ने, खाजा खाने। ओके ओके ओके, आमा हाँसिदिनु त। Everyone, good morning, welcome to my channel. म अञ्जना राई, यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो यो च्यानलमा स्वागत गर्दै आजको दिनभरिको भ्लग लिएर आइसकेको छु। सो सबैजना हेरिदिनु होला। म चाहिँ अहिले ठ्याक्कै खाना खाने टाइमदेखि चाहिँ भिडियो स्टार्ट गर्दैछु। म चाहिँ माम खान लागेको छु। मेरो यो चाहिँ खाना हो रेडी। म खाना खाँदा चाहिँ मलाई बाबुले यहाँ पर्खिन्छ क्या यसरी। अनि म चाहिँ एकछिन यहाँ बसिन्छ, खाना खाइन्छ चाहिँ अहिले यसरी खेल्दै सुताउनु खोजेको सुतेन। अब चाहिँ म पहिला चाहिँ खाना खान्छु, अनि खाना खाएर बाबुलाई सुताएर फेरि कपडा सपडा पनि धुनु छ। कति धेरै काम छ बच्चासँग भएपछि। सुतेपछि काम गरौँ भनिन्छ, सुत्दै सुत्दैन, के गर्नु है। एकछिन यहाँ उसले खाना खाइन्छ, साथ दिन्छ, यसरी यहाँ बसिरहेको छ। अब चाहिँ म खाएँ माम। आज खानामा दाल साग हो। खाना यति धेरै रुच्छ कि के भन्नु, त्यही भएर यति धेरै ज्यान पनि लागेको छ। अब यस्तै होला है। म खाना खानु दिएन हौ, यहाँनिर भिजेको छ छोराले, मैले माम राखिदिएको उसलाई पनि। अहिले नै यसो होइन, मम्मीलाई खाना खानु दिएन। माम दिएको हैरान पऱ्यो भयो। नखाऊ। समरले चाहिँ बाबुलाई हेर्छ है। समर माम खाइसके तर उसले खानै दिँदैन। उसले पनि जे खाइ त्यही खान्छ। माम दिएको सबै छरेको छ। ब्रस गरेको चाहिँ पुरै मन पराउँछ मम्मी है। त्यो माम के गरेको अहिले सानोले? सानो यस्तो छ कि, यस्तो छ कि मान्छे आलु सानो नुनु गरेर म कपडा धुनु छ। मेरो बाबु सुत्दै सुत्दै छैन, सक्छ त कसैले। सुताउने निन्द्राले मार्थ्यो, अब चाहिँ एकछिन सुताउँछ, अनि त्यस पछाडि म कपडा धुन्छु। ए यता यता, ल ल, हेलो हेलो, सेम सेम भयो एक कोही। अब सुताउँछु सानोलाई चाहिँ, अनि म कपडा धुनु छ सानोको। अघि नै सुत्ने टाइम, सुत्दै सुतेन, अब चाहिँ सुत्छ कि। अब चाहिँ बाबु सुत्यो, अब म चाहिँ कपडा धुनु बाँकी छ, कपडा धुन्छु। बल्ल बाबु सुत्यो, बल्ल बाबु चाहिँ सुतेको छ। अब चाहिँ म कपडा धुने काम छ। बाबु सुतेको बेला सबै टाइमहरू मिलाउनु पर्छ क्या, काम पनि हुँदैन। तर पनि यस्तो हुन्छ, उसलाई छाडेर केही काम गरौँ ठ्याक्कै लड्ने टाइम भएको छ क्या अहिले। पल्टेर हिँडेर कहाँ कहाँ पुग्नु थाल्छ अनि टाउको ठोकिन्छ क्या। त्यही भएर आमा चाहिँ कपडा यति छ। अब चाहिँ म पहिला कपडा धुन जान्छु। अहिले कपडा धोएर धोइसकिँदासम्म उठिसक्छ, तर म कपडा यति फास्ट धुन्छु क्या। कपडा धोइसकेँ बल्ल भन्दा नि मलाई कपडा धुन टाइम लाग्दैन क्या। अनि बाबु चाहिँ उठेको रहेनछ, घामले पनि यस्तो भएको छ। मेरो बाबु चाहिँ मस्त निन्द्रामा रहेछ अहिलेसम्म। अनि के भन्छ, अब चाहिँ म उसको लागि फेरि पनि जौलो माम बनाउनु कामै छ, जौलो माम बनाइराख्छु। अनि ऊ उठेर मनै पराउँदैन हौ खानेकुराहरू, के भएको मेरो बाबुले त के के खानु मान्दैन। अब म चाहिँ यसलाई उसको लागि किचनमा आइसकेँ जौलो माम बनाउनको लागि। आज चाहिँ म बाबुलाई जौलो माममा चाहिँ यहाँनिर चामल, लोकल चामल चाहिँ थोरै मुग दाल, अनि यहाँनिर फर्सी, अनि यो चाहिँ ब्रोकाउली, अनि प्याज, अनि हरियो मटर, अनि यो चाहिँ गाजर, यति चाहिँ रेडी गरेको छु। यति लगाएर चाहिँ म बाबुलाई जौलो माम बनाइदिन्छु। अब एकछिन यो भिजोस्, त्यस पछाडि म चाहिँ कुकरमा मजाले सिटी लगाइदिन्छु। बाबु सुतिरहेछ। यो मटरको कोसालाई चाहिँ त्यो फेरि पनि बाहिरबाट यस्तो फाल्नुपर्छ, सबै मैले फालेँ, किनभने चाहिँ बच्चाले अलिकति उनीहरूले निल्न पनि हुँदैन, निल्न पनि गाह्रो हुन्छ नि त, पचाउँदैन अनि पाक्नु पनि पाक्दैन क्या। अनि अब चाहिँ म पकाउँछु। पहिला चाहिँ कुकर बसाउँछु। हुन त जौलो माम पकाउने आफ्नो आफ्नो तरिका हुन्छ, तर पनि म चाहिँ आज चाहिँ म तपाईँहरूलाई पनि सेयर गर्छु कसरी पकाउँछु भनेर। अनि म चाहिँ दुई तरिकाले पकाउँछु। पहिला चाहिँ सुरुमै सबै हाल्ने, त्यसरी लास्टमा घिउ हाल्दा पनि हुन्छ। अब यसरी अब यहाँनिर पहिला कुकरलाई बसायो, अनि त्यस पछाडि बसाइसकेपछि म चाहिँ यहाँ चाहिँ अब थोरै घिउ हाल्छु। अलिकति सुकेको छैन रहेछ, अब चाहिँ म यति घिउ हाल्छु, एकदम कम, किनभने चिप्लो बेसी पनि दिनु हुँदैन। मैले चाहिँ घिउ हालिसकेँ। अब एकछिन यो खारिन्छ। घिउ पछाडि म मेथी एक दुईवटा यसरी हाल्छु। मेथी पछाडि थोरै ज्वानो, अनि त्यस पछाडि एक दुईवटा चाहिँ जिरा। यो सबैलाई म मजाले खार्छु। यसरी पकाएको चाहिँ अलिकति बास्ना पनि मिठो, खानालाई पनि मिठो हुन्छ क्या। अब चाहिँ मैले यो अघि तयारी गरेको सबै सामानहरू यहाँ लगाउँछु। प्याज लगाएँ, प्याजलाई हल्का भुट्ने, फर्सी, गाजर, अनि ब्रोकाउली, अनि मटरको कोसा। त्यस पछाडि चामल र मुग दाल यसरी एड गर्ने, मजाले चलाउँछु यसलाई। अब यसलाई चाहिँ कतिको तपाईँहरूले कतिसम्म पानी राख्ने त्यही अनुसार पानी राख्नु होला। अब म पानी लाउँछु, मैले पानी पनि लाउँछु यति। अब यसले चाहिँ मजाले सिटी लगाउने। अनि म चाहिँ अब नुन चाहिँ खुवाउनु हुँदैन भन्छन् 6 महिनादेखि 1 वर्षदेखि मुनिको बच्चालाई, तर पनि म चाहिँ थोरै यति चाहिँ थोरै नुन पनि लाउँछु है, थोरै त के हुन्न। अनि म बेसार चाहिँ एड गर्दिनँ ल बाबुलाई, बेसार चाहिँ एड गरिनँ। अब यो कस्तो हुन्छ, चाहिँ मजाले सिटी लगाइदिने हो। ल म चाहिँ यसरी बाबुको खाना पनि बसाएको छु यहाँ। म जौलो म्याम उसले खासै मन त पराउँदैन, तरै पनि म ट्राई गराइरहेको छु क्या। अनि यहाँ पाक्नु लागेको छ, सिटी जान बाँकी छ। मेरो बाबु चाहिँ अहिलेसम्म उठेको छैन, उठेको उठेन म हेर्न जान्छु है त उता। आमै उठेको रहेछ, ठ्याक्कै उठेको। आमै सानो त भर्खरै उठ्नु भएको जास् न। रुने दाउदा थिएछ भाइको। मम्मी आइपुग्नु भयो। ले आउनु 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 आउनु। ठ्याक्कै बाबु पनि उठेछ, उसको जौलो माम पनि पर पाक्दैछ। निन्द्रा पुग्यो। सरी सानो, काम गर्नुपर्छ नि त तिमीलाई सुताएर, पर्खिराख्न पनि सक्दिनँ। अलपत्र छ रुम पनि। बाबुको माम चाहिँ पाक्दैछ, ऊ भर्खरै उठेको छ। एकदमै रिसाएर आएर छु मदेखि, म नभएर। हो यता हेर्नु न त एकचोटि। हेलो हेलो भनिदिनु न। राति सुतेको भने नि टक्लक्क पल्टेर रुँदै बस्दो रहेछ आज राति। म मस्त निन्द्रामा, बाबु चाहिँ। ल अब जाउँ सुसु गर्ने जाने आज। बाबुले चाहिँ बाहिर सुसु गर्ने गरेछु, त्यही पनि सुसु गरिसक्यो होला यहाँ। अब तर पनि उसलाई म बाहिर लान्छु एकचोटि, वासरुम जान्छ। ओके मुखले खोक्छ पो त फेरि, इलु मुखले, इलु मुखले खोक्छ पो त फेरि। खोकी लागेको हो कालो। माम चाहिँ यस्तो भइछ। अब यो सबै एकचोटि मजाले यसरी मिच्ने, म चाहिँ मजाले मिच्छु अनि मेरो सानो खुवाउँछु। यो चाहिँ बाबुको अनि यो चाहिँ मेरो। यो बाबुले खाइसक्दैन नि त, अनि नाश हुन्छ, अनि मैले खाने। मेरोमा चाहिँ म उसकोमा चाहिँ यसरी मजाले सानो सानो बनाएको छु मैले चाहिँ। यो म पनि अब खाने हो, दुईजना हामी, दुईजना आमा छोरा। अब सानो म चाहिँ खाने, उसको जौलोमा म पनि खानुपर्छ, किनभने उसले खाइदिँदैन नि त, ऊ एक्लै भयो भने। यो लगाएपछि मलाई खानु दिन्छ भनेर मान्दैन। अब हामी खाने आज। आज बाबु चाहिँ अहिले खाना खाइसक्यो। अनि यहाँ यस्तो छ हालत। यो चाबी छ नि, चाबी खाँदैछ। के गरेको? अब चाहिँ एकछिन यसरी खेल्छ दिनभरि, खासै दिउँसो सुत्दैन, खेलेरै बिताउँछ। अनि एकैचोटि बेलुका चाहिँ अलिक सुत्ने हो। दिनभरि मलाई टाइम पास यही बाबुसँग। बाबु भएदेखि दिनमा सुत्छु, एकछिन रेस्ट गर्छु भन्ने टाइमै हुँदैन। सानोलाई उसलाई हेऱ्यो दिनभरि, अब एक्लै छाड्नु नै हुँदैन। अब यसरी बस्छ अनि लड्छ क्या, लड्छ अनि टाउकोहरू उसको फुट्छ भनेर टेन्सन हुन्छ कि एकछिन छाड्नु मिल्दैन। अब सुसु जाँदा पनि एकजना मान्छे चाहिन्छ क्या। यत्तिको भएपछि अब मजाले बस्नु सकेको छैन नि त। बस्नु त बस्छ तर मजाले होइन लड्छ नि त, लडिजान्छ। अनि एकदम केयर गर्नुपर्छ क्या यो टाइममा चाहिँ, यति बेला चाहिँ। अहिले चाहिँ एकदम उसलाई चकचक गर्नु रक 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 हुन्छ क्या बच्चाहरूलाई यति बेला चाहिँ रहेछ। अनि जे देख्यो त्यही मुखमा लाग्छ, जे देख्यो त्यही मुखमा लाउने क्या। अब चाहिँ यसरी नै हामी दुईजना यहाँ खेलाउने हो। एकछिन उसलाई खेल्छ, अनि त्यस पछाडि एकछिन फेरि नुनु गर्छ, मात्र 5-10 मिनट है। सानो के खानु भएको हो त्यस्तो? सानो हात चेप्छ, हात चेप्छ के बाटो नि झुन्डेर पनि खानु। यो चाहिँ मुखमै लाउनु खोज्दैछ चाबी। चाबी सबै खायो। अनि मैले चाहिँ यो घर तानेँ, अनि त्यहाँभित्र आधी चाहिँ राखेँ, अनि यसरी लक लगाएको जस्तो गरेँ कि त्यही पनि उसले चाहिँ सक्ने क्या। बाठो छ यहाँनिर पनि, यो तानेर भए पनि निकाल्ने क्या। एक त मान्छेको बुद्धि हेर हेर, जे मुखमा लगाइन्छ नि त। त्यसो गर्नुहुन्न, टाढै बस्ने आयो ठ्याक्कै पक्रिनु खोजेको कि टाढै बस्नु है। हेर हेर हेर, छि छि छि, यसो गर्नुहुन्न। फेरि त्यो नछुव नगर भनेको कस्तो चित्त दुखाउँछ कि, यति रुन्छ, फकिँदैन, फकिँदै फकिँदैन क्या, पुरै मन दुखाउँदै रुने, यति गाह्रो हुने क्या उसलाई फकाउन। रुएपछि चाहिँ फकाउँदा यति गाह्रो। चित्त बुझेन भने त, मेरो बेबीको चित्त बुझेन भने त है। उसलाई रुगा खोकी पनि लागेको थियो, अहिले ठिक भयो। कस्तो टेन्सन हुने क्या बच्चाहरूलाई गाह्रो हुँदा, बिमारी हुँदा त म रातभरि निद्रा लाग्दैन क्या। अस्ति खोकी लागेको थियो नि त, चिसो लागेको थियो, अनि अहिले चाहिँ फेरि कम भएको छ। कस्तो टेन्सन हुन्छ नि, तिमी बिमारी भयो भने त सोना मम्मीलाई त। बाउ भइदिएको एकदम धेरै मेरो काम बढेको छ है। यस्तो छ बच्चाहरूलाई एकदम आमाले नै हो केयर गर्ने भनेको, उनीहरूलाई आमा जस्तो कहाँ हुन्छ होइन। आमाले नै सबै कुराहरूलाई उनीहरूलाई केयर गरेर एक मिनट एक मिनट एक सेकेन्ड नि उनीहरूलाई छाड्नु हुँदैन क्या। यति बेला त लड्ने पनि लड्छ पनि, टाउकोहरू पनि फुट्छ यताउति होइन। त्यो एकदम धेरै केयर गर्नुपर्ने रहेछ। हेलो मिठो को मान्छे रहेछ त्यो? खालि उभ्नु खोज्छ हौ, बस्नु चाहिँ मान्दैन। उभ्याउनु अरे उभ्याउनु अरे, पिट्टीको बस्नु मान्दैन। होइन नबस्नु अरे, यसरी उठ्नु अरे, उठ्ने टाइम भएको छैन भन्दा पनि यस्तो गर्ने अरे, यस्तो गर्ने नि, यस्तो गर्ने नि सानो त नत्ती बोय भएको हो। ठ्याक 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 गर्ने अरे मेरो सानोले। टुन ट्याङ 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 खानुहुन्न लड्छ है। बसेर हेर न उता। त्यो हुन्न, मन्जन खानुहुन्न, लिनुहोस्। खेलाउन खेल्दैन, मन्जन खाएर के के खाएर मेचो आयो। अर्को दिन्छु म, सानोलाई के ल्याइदिउँ? छाम्मा गरौँ हामी, यहाँ राखेर छाम्मा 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 छाम्मा, यस्तो यो पनि दुइटा यस्तो गर्नु, छाम्मा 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 छाम्मा। नमस्कार सबैजनालाई, नमस्कार सबैजनालाई, हौवा नमस्कार। नमस्कार गर्नु पर्दैन पहिला, हात खानुहुन्न नि, हात खानुहुन्न। मोबाइल फेरि खोज्छ होला नि मेरो बाउले। के गरेको यस्तो? खाएपछि मजाले सुत्नु पर्यो नि, अनि पो मोटाउँछ। खानु बित्तिकै सुत्दैन। देख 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 सेम सेम भयो है पर मोबाइलको मान्छेले। ए यो खानु पर्यो। के रहेछ बेबी यो? के रहेछ यो? यता यता हेर्नु त, ए कस्तो पानी पर्नु लागेको छ है आज त, मौसम त कस्तो धुमिरहेको छ, पानी पर्छ कि के हो? मम्मीलाई कस्तो दिउँसो निद्रा लाग्छ, कहिले सुत्नु पाउनु दिउँसो। तिमी पारी म छु बारी। आया मेरो बाउ त राति सुतिआएको बेला पनि आफू सुतिआएको पनि थलक्क पल्टेर नि अँध्यारोमा कस्तो आफूले हेरिरहेको छ, म थाहै पाउँदैन। कसलाई गाली गरेको? नखानु न, छि छि छि, यस्तो हाल्नु। करा रिस, करा रिस, करा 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 करा। त्यो हुन्न, त्यो हुन्न, बुइ अबे हुन्न, छि अबुइ, म त छुँदिनँ है, अबुइ अबुइ।
अबोइ भरे यो पो मलाई त मनपर्छ। के भयो राल झार्ने भयो छोराले? पेटमा हुँदा के खानु मन परेको चिज खाएन भने राल के गर्छ राल झार्छ भन्छ। त्यसो चाहिँ होइन होला, मैले खानु मन परेको चिज सबै खाएको थिएँ। मलाई खानु मन पर्ने भन्दा नमन पर्ने धेरै हुन्थ्यो नि त। ऊ पेटमा हुँदा त केही के खानु मन नपर्ने। 2-3 महिना आया, 2-3 महिनासम्म त मलाई झन् 3 महिनासम्म त आया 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 कपाल आया भुत लाग्यो। कम्ती कपालको जरा दुख्दैन, मेरो कपाल झरिसक्यो। तिमीले कति हेर कति कपाल झर्छ नि। खानै मन नलाग्ने 3 महिनासम्म त। 4-5 महिनादेखि त अब पेट अलिक ठुलो हुने, धेरै खानु अलिक खानु मन लागेको बेला चाहिँ पेट ठुलो हुने, थोरै खाए पनि अप्ठ्यारो हुने। त्यस्तो खानै मनपर्ने चिज चाहिँ मलाई केही हुन्थ्यो लाग्थेन। त्यही मलाई चाहिँ सुरुमा चाहिँ सुन्तला खानु मन लाग्थ्यो, अनि पछि पछिदेखि चाहिँ त्यो दहीहरू। अनि मलाई केक चाहिँ मनपर्थ्यो, यति गुलियो केक खानु मन लाग्थ्यो। चटपटे र के भन्छ चटपटे खानु मन नलाग्ने, उयो के भन्छ केक चाहिँ यति मनपर्ने क्या केक चाहिँ। अहिले चाहिँ फेरि मनै पर्दैन। कति केक खानु मन लाग्थ्यो, केक चाहिँ मैले कति खाएँ है सानो है। अनि दहीहरू खानु मन लाग्थ्यो, मासुहरू चाहिँ बित्तिकै मन नलाग्ने फेरि। सायद सबैले त्यस्तै होला हौ, 2-3 महिना 3 महिनासम्म चाहिँ है। अनि मलाई मात्रै त होइन होला, सबै त्यस्तै हुन्छ होला। आउनु सुसु गर्न जाउँ, सुसु गर्न जाउँ। बाहिर सुसु गर्नु सिकाएको कति बेला कति बेला सुरुवालमै दन्काइदिन्छ सानोले त, दिइ पो हाल्छ त फेरि। नि नि आमै आउनु भनेपछि फेरि आइहाल्छ नि मेरो छोरी त। कम्ती बाटो छ, कम्ती बाटो छ। ल मेरो मोबाइल चार्जमा लगाउने ल। अब चाहिँ हाम्रो म बाबुलाई सुताउँछु। आजको भिडियो चाहिँ यति नै। अब भोलि फेरि भेटौँला है। कस्तो अँध्यारो भएको, भोलि फेरि भेटौँला हामी। आज चाहिँ यति नै। सबैजनाले हेरिदिनु भयो त्यसको लागि धन्यवाद सबैजनालाई, thank you भन्न चाहन्छु। अब चाहिँ हामी बाई बाई। अब मेरो मोबाइल चार्ज सिद्धिएछ, चार्जमा लाउने अनि बाबुलाई सुताउने, अनि भोलि फेरि आउने भिडियोमा भन। म चाहिँ दिउँसोभरि भिडियो बनाउँछु अनि बेलुका चाहिँ एडिट गर्छु अनि बिहान चाहिँ पोस्ट गर्ने गरेको छु। त्यही भएर हजुरहरूले मेरो भिडियो चाहिँ जहिले बिहान आउँछ बिहान चाहिँ हेरिदिनु होला है। बिहानदेखि बेलुकासम्म जति बेला हेर्दा नि हुन्छ, दिनभरिको। तर म दिनभरि बनाउने अनि बेलुका एडिट गर्ने, बिहान लाउने हो। Bye bye.